किन त भन्दा नागरिकलाई अति भइसकेको छ। उहाँहरूले यो बुझ्नु भएन। हामीले सार्वजनिक मञ्चबाटै जो जो भ्रष्टाचारी छन् हरेकको विरोध गरेका छौँ। कुचो लाउनेदेखि श्रीपेच लाउनेसम्मलाई छोडेका छैनौँ, हामीले त्यतिसम्म गरेका छौँ। तर उहाँहरू हामीलाई नै मात्रै प्रहार गरौँ भनेर किन बुझ्नुहुन्छ?
प्रहरीले जुन सुरक्षित राख्यो, अब बेलुका त मुद्दा लगाउने भनेर अभद्र व्यवहारको मुद्दा लगाएको थियो, तर बिहान जसरी प्रहरीले सुरक्षित गर्यो ती प्रहरी अधिकारीमाथि धेरै धेरै धन्यवाद।
हामी ज्यादै तल छौँ। यस्तो तल भएको अवस्था पनि यी भ्रष्टाचारीहरूले देशलाई चाहिँ कङ्गाल बनाइसकेका छन्, यी आत्तिसकेका छन्, यी भाग्न पर्ने अवस्थामा छ। त्यसकारण आम जनताले चाहिँ यो बुझ्न जरुरी छ।
मन्त्रीज्यूले जब सामाजिक सञ्जालबाट मण्डले भन्ने जुन शब्द प्रयोग गर्नुभयो, बहुत दुःख लागेको छ। यो गणतन्त्र ल्याउनलाई मन्त्रीजीको जति योगदान छ मेरो पनि त्यति नै योगदान छ। जो भएको भए पनि नागरिकहरूले पनि राजा ज्ञानेन्द्र पारस जो भए पनि विरोध गर्थे।
मन्त्रीज्यूले जो झुट बोल्नुभयो त्यो झुटको विषयमा हामीले पर्दाफास गर्न र यदि सरकारले तिनीहरूलाई कारवाही गरेन भने सरकारकै संलग्नतामा, सरकारकै घुसपैठमा त्यो काम गरियो भन्ने कुरा आम नागरिकले बुझ्नुपर्छ। एउटा मन्त्रीलाई हामीले क्वेसन सोध्न पाउँछौँ, एउटा मन्त्रीलाई हामीले क्वेसन सोध्न पाउँछौँ, किनभने लोकतन्त्र छ यो देशमा।
उमङ्ग टिभी।
ल, सम्पूर्ण पत्रकार मित्रहरूलाई पुनः हामी यो तत्कालै हामीले आयोजना गरेको प्रेस मिटमा स्वागत गर्दछौँ। र आजको प्रेस मिटको मुख्य विषयवस्तु हिजो हाम्रो कार्यालयमा जे जस्तो किसिमको घटना घट्यो, जसरी हातपात भएर ज्ञानेन्द्र शाहीमाथि हातपात हुँदै ज्ञानेन्द्र शाहीको सुरक्षाका लागि प्रहरीहरूले ज्ञानेन्द्र शाहीलाई सुरक्षामा लिनु पर्यो र आज भर्खरै ज्ञानेन्द्र शाही रिहा हुनुभएको छ। र यो घटनाको बारेमा हामीले बोलिसकेका छौँ र यो घटनाको हामीले जोरदार रूपमा निन्दा गरेका छौँ र त्यो विषयमा हामीले दुई तिनवटा कुरा मानवाधिकार आयोगलाई पनि स्पष्ट रूपमा राखेका छौँ। एउटा कुरा, हिजो नेपालका लागि नेपालीको कार्यालयमा भएको घुसपैठ, बल जब्ती, शक्तिको प्रयोग, बल प्रयोग र हातपातको जुन घटना छ यो कानुन विपरीत छ र दोषीहरूलाई पत्ता लगाएर कानुन बमोजिम कारवाही गराउनका लागि मानवाधिकार आयोगले पनि सहयोग गर्नुपर्छ भनेर हामीले भन्यौँ र मानवाधिकार आयोगले हामी तदारुकताका साथ छानबिन गर्छौँ भनेर भन्नुभएको छ। त्यसको लागि हामी मानवाधिकार आयोगलाई धन्यवाद दिन चाहन्छौँ। दोस्रो, ज्ञानेन्द्र शाहीलाई सुरक्षित रूपमा सही सलामत रिहाई गरियोस् भन्ने थियो र ज्ञानेन्द्र शाहीलाई रिहाई गरिएको छ। तर ज्ञानेन्द्र शाहीलाई रिहाई गरेर मात्रै पुग्दैन कि जसले जुन किसिमको एउटा दुर्व्यवहार गरेका छन्, जुन किसिमको एउटा उदण्ड काम गरेका छन्, जुन किसिमको एउटा गुन्डागर्दी भएको छ, ती व्यक्तिहरूमाथि यो सरकारले कारवाही गर्नुपर्दछ। र यदि यो सरकारले ती व्यक्तिहरूलाई कारवाही गरेन भने हामीले ठान्नुपर्दछ कि हिजो भएको घटनामा सरकार आफै जिम्मेवार छ, किनकि सरकारले कारवाही नगर्नुको अर्थ हो सरकारले नै पठाएका व्यक्तिहरू र सरकारले नै घुसपैठ गराएको भन्ने ठहरिन्छ। र हामी अहिले पनि आशा गर्छौँ सरकारले पठाएको होइन र उहाँहरू योगेश भट्टराईलाई बदनाम गर्नका लागि आउनुभएको या योगेश भट्टराईकै निर्देशनमा आउनुभएको के हो भन्ने कुरा अब उहाँहरूले कारवाही गर्नुभएपछि मात्रै स्पष्ट हुन्छ। यति भन्दै आजको यो छोटो पत्रकार सम्मेलनमा ज्ञानेन्द्र शाहीको रिहाईको लागि जो जो साथीहरूले सहयोग गर्नुभयो, जनमानस र सम्पूर्ण नागरिकहरूले जसरी सहयोग गर्नुभयो, हामीलाई जुन सुझाव दिनुभयो, जसरी साथ दिनुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। खास गरिकन रामकृष्ण थापा जर साहब, जसले ज्ञानेन्द्रजीलाई गिरफ्तार गरेदेखि नछुटेसम्म अहोरात्र लाग्नुभयो र एसपी दिलीप बस्नेतज्यू जसले जमानतको कागजै गरेर छुटाउनुभयो र विजय भट्ट सर पूर्व डिआइजी उहाँले पनि सुरुदेखि अन्तिमसम्म साथ दिनुभयो र अन्य सम्पूर्ण साथीहरू जसरी साथ दिनुभएको छ उहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र छोटकरीमा यो विषयमा आफ्ना केही कुराहरू राखिदिनुको लागि म ज्ञानेन्द्रजीलाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार। र सम्पूर्ण मलाई जसरी यहाँ कानुनी राज्यको पालनाका निमित्त जो हामी अहोरात्र खटिरहेका छौँ विधिको शासनका लागि, हामी हिजो पत्रकार सम्मेलन गरिरहँदाखेरि नेपालगञ्जमा एकजना नेपालको मन्त्री जस्तो मान्छेले जुन गैर जिम्मेवारीपूर्ण ढङ्गले एकजना बिरामी भइरहेको पनि भित्र प्लेनभित्र बिरामी प्लेनलाई रोकाएको काण्डमा हामी शान्तिपूर्ण रूपमा पत्रकार सम्मेलन गरिरहेको बेला सरकार समर्थित अर्थात् अहिलेको नेकपा समर्थित विद्यार्थीहरू पत्रकारको भेषमा आएर उनीहरूले गुन्डागर्दी र जुन अराजक गरे त्यसको घोर निन्दना गर्छु म। घोर आपत्ति छ तिनीहरूलाई र कानुनी कारवाही हामी उनीहरूलाई गरेरै छाड्छौँ र सरकारले गर्नुपर्छ। अब सरकारले यदि उनीहरूलाई कानुनी कारवाही गर्यो भने सरकार न्यायको पक्षमा छ, विधिको शासनको पक्षमा छ भन्ने हुन्छ। र यदि सरकारले तिनीहरूलाई कारवाही गरेन भने सरकारकै संलग्नतामा, सरकारकै घुसपैठमा त्यो काम गरियो भन्ने कुरा आम नागरिकले बुझ्नुपर्छ। त्यही भएर हिजो जुन घटना भयो त्यो विभिन्न दुःखदायी घटना हो तर त्यसभन्दा पछाडि जति पनि देश विदेशबाट साथ र सहयोग गर्ने हुने जति पनि मेरा मित्रहरू, जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, सबैलाई हार्दिक धन्यवाद छ। र अर्को कुरा भनेको एउटा मन्त्रीलाई हामीले क्वेसन सोध्न पाउँछौँ, एउटा मन्त्रीलाई हामीले क्वेसन सोध्न पाउँछौँ, किनभने लोकतन्त्र छ यो देशमा। लोकतन्त्र भएपछि लोकतान्त्रिक प्रक्रियामा हामीले क्वेसन गर्ने अधिकार छ र एक करिब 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 एक एक घन्टासम्म प्लेन ढिला गर्न पनि पाइँदैन। आज राष्ट्रपतिले मन्त्रीले प्लेन ढिला गर्लान्, हिजो प्रधानमन्त्रीले दुई दुई घन्टा ढिला गरे, भोलि अर्को राष्ट्रपतिले 4 घन्टा ढिला गरिदेला, भोलि अर्को मन्त्रीले 3 घन्टा ढिला गरिदेला। के नागरिक तपाईँको काममा आफ्नो टाइममा काम नगर्न पाउने? के नागरिकको तपाईँको यो देशमा बाँच्ने अधिकार छैन? के नागरिक तपाईँको यो देशका सार्वभौम सत्ता जनतामा निहित भन्छ? के नागरिक सबैभन्दा ठुलो नागरिक होइन र? के नागरिकभन्दा ठुलो मन्त्री हो र? यो क्वेसनको तपाईँको उत्तर जहिले पनि तपाईँको नागरिकले सोध्नुपर्छ। मैले सिर्फ एउटा नागरिकको कर्तव्यका हैसियतले र सागर खड्का सर पनि हुनुहुन्छ, हाम्रो टिम र त्यहाँ बसेका सम्पूर्ण हामीभन्दा पनि बढी त्यहाँ यात्रा गरिरहेका प्यासेन्जर यात्रु दाजुभाइहरू हुनुहुन्छ, बुढा बुढा आमा बुवाहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले असह्य भएर त्यो क्वेसन गरेको हो। त्यो असह्य भएको बेला क्वेसन गरेर कुनै पनि अमर्यादित गरेका छैन, मर्यादा विपरीत काम पनि गरेका छैन, अपशब्द पनि बोलिएको छैन। अब तर यहाँ आइसकेपछि मन्त्रीज्यूले जो झुट बोल्नुभयो त्यो झुटको विषयमा हामीले पर्दाफास गर्न र माफी माग्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर माफी झुट नबोलेर माग्दा भए अझै राम्रो हुन्थ्यो कि, किनभने उहाँले झुटमाथि झुट बोल्नुभयो। 13 मिनटको भिडियो हामीसँगै सुरक्षित छ त्यो, किनभने काहीँ कतै उहाँलाई केही पनि सबै कुरा झुट बोल्नुभएको छ। तर ठिकै छ, माफी माग्नुभयो र माफी मागिसके पछाडि पनि हिजो पत्रकार सम्मेलन गरिरहँदा जुन अराजक गतिविधि गरियो, यो लोकतन्त्रमाथिको हमला हो। यो 17,000 मान्छे मरेर आएको गणतन्त्र भन्छ, त्यो गणतन्त्रमाथिको पनि यो अपमान हो, किनभने लोकतन्त्र गणतन्त्रमाथिको अपमान हो। र सरकारलाई छिटोभन्दा छिटो त्यस्ता व्यक्तिलाई कानुनी कारवाही होस् र कानुनी कटघरामा उभियोस् म आग्रह गर्छु। र अर्को कुरा, जति पनि प्रहरीले जुन हिजो मलाई सेभ गर्यो, प्रहरीले जुन सुरक्षित राख्यो, अब बेलुका त मुद्दा लगाउने भनेर अभद्र व्यवहारको मुद्दा लगाएको थियो, तर बिहान जसरी प्रहरीले सुरक्षित गर्यो ती प्रहरी अधिकारीमाथि धेरै धेरै धन्यवाद र साथसाथै सहयोग गर्नुहुने अरू सम्पूर्ण साथीहरूलाई धन्यवाद। र अर्को कुरा म यति भन्छु कि हामी डराउने प्राणी होइनौँ, वीर गोर्खालीका सन्तान हौँ, अत्याचार गर्नेलाई हामी छोड्दैनौँ। हस्, धन्यवाद।
कमजोर छ कि म तपाईँहरूलाई एउटा सानो स्ट्याटिस्टिक्स दिन चाहन्छु। तपाईँ एउटा नर्वेमा एउटा सुरुङ खनिएको छ, त्यो सुरुङको बजेट चाहिँ नि 50 खरब छ। जापानको एउटा मन्त्रालयको बजेट 60 खरब छ। हाम्रो देशको बजेट चाहिँ नि अहिले 12-13 खरब छ। 12-13 खरबमा पनि आधी भ्रष्टाचार भएको छ। हाम्रो देश एकदमै खोक्रो भएको छ। यस्तो खोक्रो देशको पक्षमा, आम जनताको पक्षमा चाहिँ नि एउटा चाहिँ ईश्वरीय शक्ति बोकेर चाहिँ ज्ञानेन्द्र शाही हाम्रो अगाडि आउनुभएको छ। भगवान्ले चाहिँ उहाँलाई शक्ति ऊर्जा प्रदान गरोस्, शक्ति दियोस्। त्यसको लागि चाहिँ हामी सबै 3 करोड नेपाली जनता चाहिँ प्रार्थना गर्नु जरुरी छ। मैले अहिले पनि मानव अधिकार आयोगको चाहिँ कार्यालय भनेको थिएँ, म मेरो छोरो मेरो छोरीलाई भन्दा चाहिँ म ज्ञानेन्द्र शाहीलाई बढी श्रद्धा गर्छु, किनभने मेरो छोराछोरीले भन्दा चाहिँ उहाँले देश र जनताको लागि चाहिँ राम्रो काम गर्नुभएको छ। त्यसकारण तपाईँ युवा पत्रकारहरू, हाम्रो देशको हालत मैले भनिहालेँ, हामी ज्यादै तल छौँ। यस्तो तल भएको अवस्था पनि यी भ्रष्टाचारीहरूले देशलाई चाहिँ कङ्गाल बनाइसकेका छन्, यी आत्तिसकेका छन्, यी भाग्न पर्ने अवस्थामा छ। त्यसकारण आम जनताले चाहिँ यो बुझ्न जरुरी छ। सबै जनताहरू चाहिँ यो विषयवस्तुसँग चाहिँ उहाँ संवेदनशील हुनुहुन्छ, मात्रै उहाँ चाहिँ जुलुसमा नआउनु भएको हो, मात्रै उहाँहरू चाहिँ सडकमा नआउनु भएको हो। एक दिन सबै जनताहरू सडकमा आउनुपर्नेछ, अन्यथा हाम्रो देश रहने सम्भावना छैन। त्यसकारण चाहिँ ज्ञानेन्द्र शाहीलाई मण्डले भन्ने ती मन्त्रीले माफी माग्नुपर्छ। ज्ञानेन्द्र शाहीले देश र जनताको पक्षमा बोल्नु भएको छ। कसरी मण्डले हुन्छ? मण्डले भनेको त अर्काको लागि काम गर्ने व्यक्तिलाई मण्डले भनिन्छ। यो देशमा भएको व्यथितिको विरुद्धमा बोल्ने मान्छे यो देशको महान सपुत हो। हामी सबै आम नेपाली जनताको छोरो हो। उहाँलाई चाहिँ यस्तो कुरामा चाहिँ ऊर्जा मिलोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। हस् त, धन्यवाद।
जुन भएको छ त्यसको लागि हामी सबैले खुसी व्यक्त गरेका छौँ। त्यसको लागि हामी जति पनि यसमा समर्पित भएर लागेको थियौँ त्यो सबैजना महानुभावहरूलाई धेरै धेरै धन्यवाद। पत्रकार साथीहरूले पनि धेरै चिन्ता गर्नुभएको थियो केही होला कि भनेर। व्यक्तिगत रूपमा म आफू पनि बढी नै चिन्तित थिएँ। अन्तिम समयसम्म हामी सँगै थियौँ। एउटा कानुनी राज्यको परिकल्पना हुन्छ होला यो मुलुकमा भनेर म पनि यही देशमा बसेको थिएँ। सक्थेँ होला, विदेश जान सक्थेँ होला, पैसा कमाउन सक्थेँ होला, तर बहुत दुःख लागेको छ। मन्त्रीज्यूले जब सामाजिक सञ्जालबाट मण्डले भन्ने जुन शब्द प्रयोग गर्नुभयो, बहुत दुःख लागेको छ। यो गणतन्त्र ल्याउनलाई मन्त्रीजीको जति योगदान छ मेरो पनि त्यति नै योगदान छ। यो गणतन्त्र मेरो पनि हो।
आदरणीय नेकपाका जुन जुन साथीहरू हुनुहुन्छ उहाँहरू आउनु भएको छ। कृपया गरेर भाइहरू, म त एउटा शिक्षक हो, उहाँहरूलाई भाइ नै भन्छु, किनभने उहाँहरू मेरो विद्यार्थी पनि हुनुहुन्छ होला कतिपय। उहाँहरूलाई म विशेष आग्रह गर्छु, तपाईँहरूको पनि भविष्य अन्धकार छ यो मुलुकमा। के को पछि लागेर हिँडिराख्नु भएको छ? हिजो तपाईँका बाबुबाजेको भविष्य बर्बाद गरिदिए, आज तपाईँको भविष्य बर्बाद भइरहेछ, हाम्रा छोराछोरीको पनि भविष्य अन्धकार छ, तर पनि तपाईँहरू बुझ्नुहुन्न, के कहाँ पछि लागिराख्नु भएको छ। बहुत मलाई दुःख लागेर आउँछ। मैले मेरा सम्पूर्ण विद्यार्थीहरूलाई यहीँ मार्फत आह्वान गर्छु, सत्यको पथमा जहिले पनि हिँड्नुहोस्, सत्यको जित हुन्छ। यी असत्यमा हिँड्नेहरूको विरुद्धमा हामी त्यो दिन योगेश भट्टराई होइन, त्यहाँ शेरबहादुर देउवा हुनुभएको भए पनि, कमल थापा हुनुभएको पनि, जो भएको भए पनि नागरिकहरूले पनि राजा ज्ञानेन्द्र, पारस जो भए पनि विरोध गर्थे।
राजा ज्ञानेन्द्र भयो भने
किन त भन्दा नागरिकलाई अति भइसकेको छ, उहाँहरूले यो बुझ्नु भएन। हामीले सार्वजनिक मञ्चबाटै जो जो भ्रष्टाचारी छन् हरेकको विरोध गरेका छौँ, कुचो लाउनेदेखि श्रीपेच लाउनेसम्मलाई छोडेका छैनौँ, हामीले त्यतिसम्म गरेका छौँ। तर उहाँहरू हामीलाई नै मात्रै प्रहार गरौँ भनेर किन बुझ्नुहुन्छ? उहाँहरूको एकोहोरो बुझाइ, यो एकोहोरो लाल बुझक्कड जस्तो बुझाइले हामीलाई एकदमै दिग्भ्रमित बनाउँछ।
लाल बुज्जकट
उहाँहरूको बुझाइले यो कस्तो बुझाइ हो उहाँहरूको? कृपया गरेर योगेश भट्टराईज्यू, तपाईँ मेरो पनि मन्त्री हो, मैले तपाईँलाई नै प्रश्न गरे हुँ। हो, मेरो उच्च स्वर भयो होला, त्यसको लागि म यहीँबाट क्षमा प्रार्थी छु, किनभने एक घन्टासम्म जुन गुम्स्याएर राख्नु भएको थियो हाम्रो दिमागले काम गर्न छोडिसकेको थियो। हामीले सोचेको थियौँ वातावरणको कुनै कारणले गर्दाखेरि प्लेन ढिलो भयो होला, तर एक्कासी आधा घन्टा पछाडि मन्त्रीज्यू आउनुहुनेछ भनिसके पछाडि नागरिकहरू आफै बुरुक बुरुक उफ्रिन थाल्नुभयो। हुँदैन यस्तो, हामी ओर्लिन्छौँ। हामीलाई प्रश्न गर्नुभयो, तपाईँहरूले नै ओर्लिनु भएन भने तपाईँहरूको नाटक हो रहेछ, ढोङ्गी रहेछौ तपाईँहरू भनेर प्रश्न गर्न थाल्नुभयो। हामीले उत्रिनु पर्ने भए बाध्य भयौँ, सबैजना ओर्लेपछि हामी पनि ओर्ल्यौँ। त्यहाँ महिला केटाकेटीदेखि बाहेक सबैजना ओर्लिनु भएको छ। हेर्नुहोस् पत्रकार मित्रहरू, हामीलाई झुटको खेती गर्नु छैन। मलाई पढाएरै खान पुग्छ, मलाई मेरो बाउले दिएको माटोमै सिर्जना गरेर खान पुग्छ, मलाई झुटको खेती गर्नु पर्दैन।
जस्तै योगेशले गरे।
जसरी योगेश भट्टराईज्यूले हामीलाई मण्डले भन्नुभयो, मलाई हातपात गरे भन्नुभयो, कृपयाज्यू मन्त्रीज्यू यसरी झुट नबोलिदिनुहोस्। तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, त्यसको लागि म एकदमै पूर्वको मान्छे हुँ, हाम्रै दाजुभाइले भोट दिएर तपाईँलाई जिताउनु भएको, राम्रो काम गर्नुहोस्, मेरो एकदम सपोर्ट छ, युवा हुनुहुन्छ, एकदमै सपोर्ट छ। तर तपाईँले जुन कार्य गर्नुभएको थियो अस्ति त्यो निन्दनीय छ। तपाईँको ठाउँमा अरू कोही बिल गेट्स भएको भए पनि वा बिल क्लिन्टन भएको भए पनि हामी विरोध गर्थ्यौँ। तर एक कुरो हामी नेकपाको विरोध गरिराखेका छैनौँ, यो पनि बुझ्नुहोला। एक कुरो हामी के भन्छ कुनै पार्टीको विरोध गरिरहेका छैनौँ। पार्टीभित्र डुङडुङती गनाएका ती भ्रष्टाचारीहरूको विरोधमा हामी जहिले पनि आवाज उठाउने नै छौँ। ज्ञानेन्द्र शाहीलाई जहिले पनि हामी सपोर्ट गर्ने नै छौँ। नेपालका लागि नेपालीमा ज्यान समर्पित गरेर हामी हिँडेका छौँ। कृपया गरेर तपाईँहरूले खेलाची नसोचिदिनु होला। जो जो यहाँ आक्रमण गर्न आउनुभएको भाइहरू हुनुहुन्थ्यो, तपाईँहरूको भविष्यप्रति पनि हामी चिन्तित छौँ। तपाईँहरू जस्तै धेरै साथीहरू, म पनि कुनै सङ्गठनमा काम गर्थेँ हिजो, मेरो भविष्य बर्बाद भएको छ, तपाईँको पनि भोलि त्यस्तै हुन्छ। आज हामी हरेक नेपालीको घरमा एउटा गाडी हुनुपर्ने, हरेकको बङ्गला हुनुपर्ने, सिङ्गापुरमा सम्भव भयो 30 वर्षमा, नेपालमा किन सम्भव भएन भनेर हामीले प्रश्न गर्न पाउने कि नपाउने? यो प्रश्न गर्दै गर्दाखेरि हामीलाई पटक पटक मण्डलेको आरोप लगाइन्छ, बहुत दुःख लागेर आउँछ। म पनि सक्थेँ, म पनि पढ्न ट्यालेन्ट थिएँ, कलेज पढाउँछु, विदेश जान सक्थेँ, पैसा कमाउन सक्थेँ, घर बनाउन सक्थेँ, जहान छोराछोरीलाई राम्रो ऐस आराम गर्न सक्थेँ, तर यो देशको लागि सेवा गर्नुपर्छ भनेर समर्पित भएर हिँडेको एउटा युवा आज नेपालका लागि नेपालीमा अभियन्ताको रूपमा हिँडिराखेको छु भने मैले त्यसको के पाप भोग्नुपर्छ, के सजाय भोग्नुपर्छ? हजुरहरूले मुद्दा हाले हुन्छ। यसका लागि हामी आग्रह गर्दछौँ। तसर्थ जति पनि उपस्थितहरू हुनुहुन्छ सबैजनालाई हामी आग्रह गर्दछौँ, यस्तो अराजकताको सबैले विरोध गरौँ, खुलेर विरोध गरौँ। पत्रकार साथीहरूलाई जुन किसिमको गाली गलोज र हात हाल्ने प्रयास भएको छ त्यसको पनि हामी खेद व्यक्त गर्दछौँ। मेरै आँखा अगाडि यहाँ पत्रकारहरूलाई पछाडिबाट मुक्कामुक्की हानिएको छ, मैले देखेको छु है। पत्रकार साथीहरू उहाँ भाइले त लखर्तै लिएर जानुभएको छ एकजना चस्मा लगाउनेलाई, होइन? म नाम उल्लेख गर्न चाहन्न उहाँहरूको, मलाई सबैको नाम थाहा छ, म अहिले उल्लेख गर्न चाहन्न। तर विद्यार्थी भाइहरू तपाईँहरू पनि संयमित, विद्यार्थीको काम पढ्ने हो, कृपया गरेर राम्रोसँग पढिदिनुहोस्। त्रिचन्द्र क्याम्पस भनेको त एउटा रिसर्चको काम गरेर देशलाई एउटा नौलो के भन्छ उपाधि दिनुपर्ने त्यस्तो कलेजलाई तपाईँहरू एउटा रणमैदान बनाउन खोज्दै हुनुहुन्छ। कृपया गरेर आग्रह छ, संयमित हौँ, सबैजना मिलेर देश बनाऊ। हस् त धन्यवाद, जति पनि हुनुहुन्छ सबैलाई धन्यवाद है।
भएको नाताले जान्न इच्छा लागेको होइन। त्यो दिन तपाईँ नेपालगञ्जबाट काठमाडौँ आउँदाखेरि संयोगवश होइन, हजुरहरू पनि हुनुहुन्थ्यो, नेपालका लागि नेपाली अभियन्ताको टिम हुनुहुन्थ्यो, संयोग नै भन्नुपर्छ।
हजुर।
यदि तपाईँहरू त्यो दिन त्यो फ्लाइटमा नभएको भए, अगाडि पछाडि तपाईँहरू आइसकेको भए, तपाईँहरू नभएको भए यो प्रवृत्तिको विरोधमा त्यहाँ भएका अरू यात्रुहरूले प्लस कसैले यो कुरा आवाज उठाउँथ्यो जस्तो लाग्छ कि लाग्दैन?
उठाउँथे 100% उठाउँथे। र सबैभन्दा पहिला, हामीभन्दा पनि पहिला त्यहीँभित्रका प्यासेन्जर जो भिडियोमा देखिरहेका छन् उहाँहरू उत्रिनु भएको हो। तर योगेश भट्टराईले के देख्नुभयो? हामीलाई देख्नुभयो। कारण किन? वाइट बडीको मुद्दा र फाइल योगेश भट्टराई कारवाही गर भनेर ठोक्ने व्यक्ति ज्ञानेन्द्र शाही हो। वाउ एयरलाइन्स बनाऊ भनेर योगेश भट्टराईजीको चस्माको पावर अथवा उहाँको चस्मा हेर्ने चस्मा फरक भएको। यदि हामी नभइदिएको भए पनि ती नागरिक उत्रिन्थे र हामीभन्दा अगाडि त ती नागरिक आएका हुन्। हामीले त सिर्फ मन्त्रीज्यू मन्त्रीज्यू तपाईँलाई रेस्पेक्ट गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ, तर तरिका भएन है भनेका छौँ। यहाँभन्दा राम्रो शब्द के हुनसक्छ र? यसलाई अमर्यादित भन्न मिल्छ र? मलाई त लाग्छ मिल्दैन।